दलहरूबीच सहमति हुन नसक्दा स्थानीय निकाय पुनर्संरचना आयोग अन्यलमा काम गर्न नपाएको भन्दै 2 नम्बर प्रदेशका संयोजकद्वारा राजीनामा। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन हुने प्रधानमन्त्री दाहालको भनाई, एमालेको आन्दोलन विडम्बनापूर्ण भएको आरोप। सिरियाको पूर्वी एलेप्पोमा सैन्य कार्यवाही अन्त्य भएको रुसको दावी, विद्रोहीलाई एलेप्पो छाड्ने वातावरण बनाइएको राष्ट्रसंघको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल एभर्टनसँग पराजित, डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी बर्नमाउथसँग स्तब्ध। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म साजना। समाचार अब विस्तारमा।
राजनैतिक दलहरूबीच सहमति हुन नसक्दा स्थानीय निकाय पुनर्संरचना आयोग अन्यलमा परेको छ। यही महिना प्रतिवेदन बुझाउने तयारीमा जुटेको बताए पनि आयोगले दलीय सहमति अभावमा काम सम्पन्न गर्न सकेको छैन। अन्य प्रदेशको काम अन्तिम चरण पुगे पनि आयोगले 2 नम्बर प्रदेशमा भने काम अघि बढाउन सकेको छैन। मधेस केन्द्रित दलको अवरोध कारण 2 नम्बर प्रदेशका 8 जिल्लामा स्थानीय तह पुनर्संरचनाको काम अघि बढ्न नसकेपछि सो क्षेत्रका संयोजक सुनिल रञ्जन सिंहले आज राजीनामा दिनुभएको छ। आयोग गठन ताका सरकारले दिएको मापदण्डको 14 नम्बर बुँदामा स्थानीय निकाय पुनर्संरचना गर्दा स्थानीय राजनीतिक दलसँग समन्वय गर्नु भन्ने उल्लेख भए पनि सो मापदण्डमा स्थानीय राजनीतिक दलले समन्वय गर्न नचाहेको र सरकारले अर्को मापदण्ड नदिएकाले राजीनामा दिएको उहाँको भनाइ छ। उहाँले 2 नम्बर प्रदेशबाट प्रतिनिधित्व गर्ने सांसदलाई आयोगमा बोलाएर छलफल गर्दा समेत सहमति हुन नसकेपछि आफूले सो क्षेत्रको जिम्मेवारीबाट राजीनामा दिएको बताउनुभयो। सरकारले माग गरे 2 नम्बरको पुनर्संरचना पछि मिलाउने गरी बाँकी प्रदेशको पुनर्संरचना समेटिएको प्रतिवेदन बुझाउन सकिने सिंहले बताउनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन हुने बताउनु भएको छ। सिराहाको लाहानमा आज संचारकर्मीसँग प्रधानमन्त्री दाहालले कंग्रेस, एमाले, मधेस केन्द्रित लगायतका दलको चाहना अनुसार निर्वाचनको तयारी भइरहेको बताउनुभयो। उहाँले स्थानीय निकायको निर्वाचन गराउने प्रमुख उद्देश्यका साथ आफू प्रधानमन्त्री बनेकाले सो कार्यलाई महत्वको साथ अगाडि बढाएर निष्कर्षमा पुर्याउन लागि परेको बताउनुभयो। मधेसी मोर्चाले माग गरे अनुसार संसदीय प्रक्रियाबाट संविधान संशोधन प्रस्ताव परिमार्जन गर्न सकिने जनाउँदै उहाँले प्रस्ताव फिर्ता भने नहुने दोहोर्याउनु भएको छ। संशोधनको प्रस्ताव पारित गराउन प्रतिपक्ष, मधेस केन्द्रित लगायतका दलसँग छलफल चलिरहेको भन्दै उहाँले संविधानको स्वीकार्यता बढाएर निर्वाचनमा जाने लक्ष्य रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री दाहालले संशोधन प्रस्तावको विरोधमा एमाले गरिरहेको आन्दोलन विडम्बनापूर्ण भएको बताउनु भएको छ। आफैले अगाडि सारेको प्रस्तावलाई अहिले राष्ट्रघातको आरोप लगाएर एमाले भ्रम सृजना गरेको भन्दै उहाँले जनताले बिस्तारै बुझ्दै गएपछि सबै साम्य हुने दावी गर्नुभयो।
रामेछापमा भएको सवारी दुर्घटनामा 4 जनाको मृत्यु भएको छ। खादादेवी धुरेणा खोपमा गएराती ट्रिपर भिरबाट खस्दा सर्लाहीका 29 वर्षीय विकास पौडेल, सिन्धुलीका 24 वर्षीय रूपेश भण्डारी, सिन्धुपाल्चोकका 35 वर्षीय कुमार विक र ललितपुरका 35 वर्षीय किरण डाँगीको मृत्यु भएको प्रहरीले जनाएको छ। बा 2 ख 6888 नम्बरको ट्रिपर सडकबाट 300 मिटर तल खसेको थियो। तीव्र गतिका कारण असन्तुलन भई दुर्घटना भएको प्रहरीको आशंका छ।
यसैबीच झापा, सुनसरी र सप्तरीमा भएको दुर्घटनामा 3 जनाको मृत्यु भएको छ, 2 जना घाइते भएका छन्। झापाको दमक 10मा नम्बर नखुलेको कारले ठक्कर दिँदा मे 8 प 1193 नम्बरको मोटरसाइकलमा सवार मोरङ उर्लाबारीका 39 वर्षीय राजन कुइकेलको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै सुनसरीको दुहबी भलुवामा को 1 ख 4669 नम्बरको टिप्परले ठक्कर दिँदा साइकल यात्री मोरङ पथरीका 40 वर्षीय नारायण लुइटेलको मृत्यु भएको छ। सप्तरीको कञ्चनपुरमा को 17 प 6890 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा साइकल यात्री सुनसरी इनरुवाका 59 वर्षीय नारायण भट्टराईको मृत्यु भएको प्रहरीले जनाएको छ।
माओवादी केन्द्र निकट अखिल क्रान्तिकारीले काठमाडौँ विश्वविद्यालयमा तत्काल उपकुलपति नियुक्त गर्न माग गरेको छ। क्रान्तिकारीले शिक्षा मन्त्री धनीराम पौडेललाई आज ज्ञापन पत्र बुझाउँदै विश्वविद्यालयमा तत्काल उपकुलपति नियुक्ति गर्न माग गरेको हो। ज्ञापन पत्रमा मेडिकल शिक्षाको शुल्क अविलम्ब निर्धारण गर्नुपर्ने र यसअघि निर्धारित विभेदकारी शुल्क खारेज गर्नुपर्ने, मेडिकल कलेजले एकमुष्ट र बढी लिएको शुल्क फिर्ता गर्नुपर्ने र त्यसका लागि अनुगमन समिति बनाउनुपर्ने माग गरिएको छ। ज्ञापन पत्र बुझेपछि मन्त्री पौडेलले उपकुलपति नियुक्तिका लागि बनेको सिफारिस समितिमा सहमति बन्न नसकेकाले ढिलाइ भएको जवाफ दिएको क्रान्तिकारीका प्रवक्ता सुरेन्द्र बस्नेतले बताउनुभयो। केयुको उपकुलपतिका लागि शिक्षा मन्त्रीको संयोजकत्वमा गठित सिफारिस समितिमा काठमाडौँ विश्वविद्यालयका पूर्व उपकुलपतिलाई सुरेश राज शर्मा र पूर्व सभामुख दमननाथ ढुङ्गाना रहनुभएको छ।
समितिले 3 जनासम्मको नाम कुलपति एवं प्रधानमन्त्री समक्ष सिफारिस गरेपछि त्यसमध्येका एकजनालाई उपकुलपतिमा नियुक्ति गर्ने प्रावधान छ।
पोखरा सराङकोट केबल कार बन्ने भएको छ। लेक साइडको फेवा किनार सेरी बगरदेखि सराङकोटको डाँडोसम्म पुग्ने गरी केबल कार निर्माण सुरु भएको हो। 1.5 वर्ष अघि सञ्चालन गर्ने गरी अन्नपूर्ण केबल कारको आज शिलान्यास गरिएको छ। फेवाताल र सराङकोटलाई जोड्ने गरी केबल कार बनाउन लागेको अन्नपूर्ण केबल कार प्रणालीका निर्देशक तीर्थ त्रिपाठीले बताउनुभयो। 80 करोड रुपैयाँको लगानीमा बन्ने केबल कार 2.2 किलोमिटर लामो हुनेछ। केबल कार सञ्चालनपछि पर्यटकीय क्षेत्रमा थप टेवा पुग्ने विश्वास लिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि बाँकी प्रसङ्ग। पूर्वी, मध्य र पश्चिम तराईका जिल्लामा एक साता यता देखिएको शीतलहर आजदेखि कम हुँदै गएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च चापीय प्रणाली विकास भएका कारण तराईका अधिकांश जिल्लामा पछिल्लो समय घाम लाग्न नसक्दा शीतलहर बढे पनि आजबाट आकाश खुल्ने क्रममा रहेको मौसमविदहरूले बताएका छन्। तत्कालका लागि उच्च चापीय क्षेत्र कमजोर हुँदै गएकाले केही दिन तराईका जिल्लामा घाम लाग्ने मौसमविद विभूति पोखरेलले बताउनुभयो। यद्यपि बादल लागेर शीतलहर चल्ने प्रक्रिया केही दिनपछि पुनः सुरु हुन सक्ने महाशाखाको भनाइ छ। झण्डै एक साताभन्दा बढी समयदेखि तराईका जिल्लामा शीतलहरले चिसो बढ्दा जनजीवन कष्टकर बनेको छ। शीतलहरसँगै बाक्लो हुस्सु लाग्न थालेपछि कतिपय जिल्लामा नियमित हवाई उडान समेत रद्द हुँदै आएका छन्। बाक्लो हुस्सुका कारण चिसो बढेपछि तराईका अधिकांश विद्यालय समेत बन्द गरिएको छ।
दार्चुलामा करेन्ट लागेर आज एकजनाको मृत्यु भएको छ। बिहान घरको छतमा कपडा सुकाउने क्रममा करेन्ट लाग्दा धौलाकोट 4 का 19 वर्षीय सुरेन्द्र सिंह धामीको मृत्यु भएको प्रहरीले जनाएको छ। करेन्ट लागि गम्भीर घाइते धामीको अस्पताल लैजाँदै गर्दा बाटैमा मृत्यु भएको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले सिरियाको पूर्वी एलेप्पोमा सैन्य कारवाही अन्त्य भएको दावी गरेको छ। संयुक्त राष्ट्रसङ्घका लागि रुसी दूत भिटाली चर्किनले एलेप्पोको पूर्वी क्षेत्रमा आफ्नो नियन्त्रण कायम गरिसकेकाले कारवाही स्थगित भएको बताउनु भएको छ। विद्रोही लडाकुलाई एलेप्पो छाड्ने वातावरण बनाइएको चर्किनले दावी छ। चर्किनले विद्रोहीले सर्वसाधारणलाई पनि एलेप्पो छाड्ने वातावरण बनाएको बताउनुभयो। 4 वर्षदेखि विद्रोही नियन्त्रित क्षेत्रमा अब भने शान्ति स्थापना हुने आशा गरिएको छ। 4 वर्षको समयमा हजारौंले एलेप्पोमा ज्यान गुमाएका छन्। सधैँजसो अशान्त रहने एलेप्पोमा पछिल्लो केही घण्टा बमबारी र विस्फोटको आवाज नसुनिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। रुसी सहयोगमा सिरियाली सरकारी सेनाले सुरु गरेको तीव्र कारवाहीका क्रममा विद्रोही केही स्थानमा खुम्चिएका थिए। सरकार समर्थित सेनाले गरेको हत्याका विषयमा राष्ट्रसङ्घले आफ्नो विचार राखे पश्चात रुसी दूतावासले विद्रोहीसँग भएको सहमतिबारे जानकारी गराएका थिए। एलेप्पोमा भएको अत्याचारको रुसी र इरानसहित सिरियाली सरकारी सेना जिम्मेवारी रहेको राष्ट्रसङ्घ र अमेरिकाले आरोप लगाउँदै आएका छन्। उता रुसले भने आरोपको खण्डन गर्दै आएको छ।
अमेरिकाले साउदी अरेबियालाई बिक्री गर्ने हतियारको संख्यामा कटौती गर्ने भएको छ। पछिल्लो समय यमनमा साउदी अरेबियाले गरेको हमलाप्रति चिन्ता व्यक्त गर्दै अमेरिकाले हतियार बिक्रीलाई सीमित गर्ने तयारी गरेको हो। निशाना बनाएर हान्न सकिने हतियार साउदी अरेबियालाई बिक्री नगर्ने अमेरिकी रक्षा मन्त्रालयले जनाएको छ। गत महिना यमनमा 140 जनाको मृत्यु हुने गरी साउदी गठबन्धनले हवाई हमला गरेको थियो। साउदी गठबन्धन सेनाले यमन सरकारलाई समर्थन गर्दै इरान समर्थित हुथी विद्रोही विरुद्ध यमनमा आक्रमण गर्ने गरेको बीबीसीले जनाएको छ। साउदी अरेबियाको पछिल्लो प्रवृत्तिप्रति व्हाइट हाउस असन्तुष्ट रहेको समाचारहरू सार्वजनिक भएका छन्। हतियार बिक्रीलाई सीमित गरिए पनि साउदीको सीमामा सहयोग र सैन्य तालिमलाई भने निरन्तरता दिने अमेरिकाले स्पष्ट पारेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। पाँचौं संस्करणको धनगढी प्रिमियर लिग क्रिकेट आगामी चैत्र 5 गतेबाट हुने भएको छ। आयोजकले राजधानीमा आज पत्रकार सम्मेलन गरी प्रतियोगिताको मिति सार्वजनिक गरेको हो। धनगढी क्रिकेट एकाडेमी र सुदूरपश्चिमाञ्चल क्रिकेट एकाडेमीको संयुक्त आयोजनामा हुने प्रतियोगितामा 6 टोली सहभागी हुने आयोजकले जनाएको छ। यस वर्षबाट प्रतियोगिताको पुरस्कार राशि बढाइएको छ। विजेताले 15 लाख र उपविजेताले 7 लाख रुपैयाँ प्राप्त गर्ने आयोजकले जनाएको छ। लुकेर रहेका प्रतिभालाई प्रफुल्लित गरी समग्र क्रिकेटको विकासका लागि प्रतियोगिता आयोजना गरिएको आयोजकले बताएका छन्। आयोजकले इच्छुक खेलाडीका लागि आवेदन समेत माग गरेको छ। पौष 15 गतेसम्म प्राप्त भएका आवेदनका आधारमा खेलाडी छनौट गरी सहभागी टोलीमा स्थान दिइने पत्रकार सम्मेलनमा जानकारी गराइएको थियो। प्रतियोगितामा सहभागी हुने राष्ट्रिय टोलीका सदस्यले 50,000, अन्डर 19 टोलीका सदस्यले 30,000 र अन्य खेलाडीले 20,000 रुपैयाँ प्राप्त गर्नेछन्। प्रतियोगिताको प्रायोजन सगरमाथा सिमेन्टले गर्नेछ।
शीर्ष स्थानमा उक्लने उद्देश्यसहित मैदान उत्रिएको आर्सनल इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा एभर्टनसँग पराजित भएको छ। 16 खेलबाट 34 अङ्क जोडेको आर्सनलको पराजयले शीर्ष स्थानमा रहेको चेल्सीलाई फाइदा पुगेको छ। उसको 15 खेलबाट 37 अङ्क छ। एलेक्सिस सान्चेजले पहिलो हाफमा सुरुवाती अग्रता दिलाए पनि त्यसलाई बचाउन नसक्दा आर्सनल पराजित हुन पुग्यो। एभर्टनका लागि सिमस कोलम्यान र एस्ली विलियम्सले गोल गरे। जितपछि एभर्टन भने 23 अङ्कमा सातौं स्थानमा उक्लिएको छ। गैरातीकै अर्को खेलमा बर्नमाउथले लेस्टर सिटीलाई 1-0ले पराजित गर्यो। रेलिगेसनको खतराबाट गुज्रिरहेको डिफेन्डिङ च्याम्पियन लेस्टरलाई पराजित गर्न मार्क पागले 34औं मिनटमा बर्नमाउथका लागि एकमात्र गोल गरेका थिए। जितपछि बर्नमाउथ क्लब इतिहासमा पहिलो पटक लिग तालिकाको 8औं स्थानमा उक्लिएको छ। लेस्टर 14औं स्थानमा छ। जाँदा जाँदै मुख्य प्रसंग पुनः एकपटक। दलहरूबीच सहमति हुन नसक्दा स्थानीय निकाय पुनर्संरचना आयोग अन्यलमा काम गर्न नपाएको भन्दै 2 नम्बर प्रदेशका संयोजकद्वारा राजीनामा। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन हुने प्रधानमन्त्री दाहालको भनाई, एमालेको आन्दोलन विडम्बनापूर्ण भएको आरोप। सिरियाको पूर्वी एलेप्पोमा सैन्य कारवाही अन्त्य भएको रुसको दावी, विद्रोहीलाई एलेप्पो छाड्ने वातावरण बनाइएको राष्ट्रसंघको भनाई। र इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा आर्सनल एभर्टनसँग पराजित, डिफेन्डिङ च्याम्पियन लेस्टर सिटी बर्नमाउथसँग स्तब्ध। हवस्, त्यसो साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। तबसम्मका लागि सुरज र म साजना बिदा हुन्छौँ। नमस्कार।